कविताको शीर्षक निधार। आमाले मतानको डिलमा बसेर लगाउँदै गर्दा तोरीको तेल मेरो निधार सुमसुम्याउँदै भन्नुभएथ्यो, मेरी छोरी भाग्यमानी छ। आमाले मतानको डिलमा बसेर लगाउँदै गर्दा तोरीको तेल मेरो निधार सुमसुम्याउँदै भन्नुभएथ्यो, मेरी छोरी भाग्यमानी छ, यी फाँटहरू जस्तै फराकिलो छ यसको निधार। निधार जस्तै फराकिला फाँटहरूमा कहिले बनाए आफ्नै सपनाको घर बारेर बनमारा र अङ्गेरीका ससाना सिटाहरूले, कहिले बनाए आमाको फरिया च्यातेर आफ्नै दुलाहा राजा र त्यही भाग्यको निधारमा फालियो बालुवाको सिन्दुर। म हुर्कँदै गर्दा मैले हिँड्ने फाँटहरू बढ्दै गए र छोपिँदै गयो मेरो निधारको भाग्य। म हुर्कँदै गर्दा मैले हिँड्ने फाँटहरू बढ्दै गए र छोपिँदै गयो मेरो निधारको भाग्य। मलाई झन् धेरै भाग्यमानी बनाउन मेरी आमाले बाको काँधमा चढाएर दिनहुँ बुझाइरहनुभयो पाठशालामा। पाठशाला जाँदै गर्दा लागेथ्यो, संसारको सबैभन्दा अग्लो मै हुँ। अग्लो त बाको काँध पो रहेछ। यो बुझ्न अझै धेरै खुम्चनु पर्यो मेरो भाग्यको निधार। यो बुझ्न अझै धेरै खुम्चनु पर्यो मेरो भाग्यको निधार।